एक ठाउँमा पनि एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो। पक्षमा यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। उहाँले देशद्रोही कुरा गर्नुभयो। अस्ति नै एमालेलाई मासु भात मासु भात भन्थे, मासु भात मात्रै होइन, भात मात्रै होइन, त समर्थन गरेर पुर्याएका छन् अहिले पनि। केही पनि नभइकन प्रधानमन्त्री अचानक संसदमा झुल्किए, टपलक्क। प्रधानमन्त्रीले सूचना गर्छ सभामुखलाई र बोल्छ, टेबल ढ्याप्प पारेर हात उठाएर तमासा देखाए प्रधानमन्त्रीले। के हो भनेर सभामुख छक्क परेर सोद्धा म बोल्छु भने के बोल्छन्? र प्रधानमन्त्रीले बोल्छु भनेपछि रोस्टममा जान दिनु पर्यो। गएपछि प्रश्नोत्तर प्रश्नोत्तर भन्नुहुन्थ्यो मान्य सांसदहरू, लौ त गरौँ, म तयारै छु भने। प्रश्न त मान्यहरूलाई त अचानक मान्यहरूले प्रश्न सोध्न थाल्नुभयो, उहाँ तयारै छु भनेर आउनुभएको। उहाँले देशद्रोही कुरा गर्नुभयो। नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर, धेरै ठाउँमा होइन, एक ठाउँमा पनि एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो? प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा न बोलाइ अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। तैपनि कतिपय मान्छेहरू अचम्म लाग्छ। अस्ति नै एमालेलाई मासु भात मासु भात भन्थे, मासु भात मात्रै होइन, भात मात्रै होइन, त समर्थन गरेर पुर्याएका छन् अहिले पनि। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? भात। यस्तो कुरामा समर्थन गरेर हिँडेका छन् कतिपय मान्छे। अर्को अरू अरू देशलाई घोषितेर ल्याएको छ, संवाद भइराखेको छ अर्को देशलाई, खै इङ्ल्यान्ड कि कुन पो भन्थ्यो, अर्को देशलाई सामेल गर्ने, द्विपक्षीय सिमानाको बाटोमा अर्को देशलाई पनि सामेल गर्ने, त्यति अकूटनीतिक, अराजनीतिक, अभ्यास विपरीत त्यस्तो कुरा पनि गरिन्छ। हामी हाम्रा छिमेकीहरूसँगको कुनै छलफल, वाद विवाद केही पर्यो भने त्यसमा आफै द्विपक्षीय हिसाबले बसेर छलफल गर्छौँ, समाधान गर्छौँ। अर्को तेस्रो पक्षलाई त्यहाँ सामेल गर्दैनौँ। प्रधानमन्त्रीले भने यो नेपालको नीति हो, हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ। नेपाल तपाईँको घरको सम्पत्ति होइन। नेपाल भनेको तपाईँ जन्मिनुभन्दा धेरै अगाडिदेखिको यो देश हो। यस देशले आफ्ना राष्ट्र सम्बन्धी, छिमेक सम्बन्ध सम्बन्धी, परराष्ट्र नीति सम्बन्धी, राष्ट्रिय हित सम्बन्धी नीति सम्बन्धी अनेक कुरामा स्थापित नीतिहरू तय गरेको छ, अगाडि बढाएको छ। एकछिन कोही भुलचुकले गाईकी त्रिशूल जस्तो प्रधानमन्त्रीमा आइपुग्यो भवितव्यले भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन र दिइने छैन। त्यो कुरा म राख्न चाहन्छु। अब त्यस सम्बन्धी आदि कुराहरूसँग पनि झुक्दैन। कतिपय मिडियामा एकछिन पछिदेखि देख्नुपर्छ केपी ओलीको दम्ब जस्ताको तस्तै। यो दम्ब होइन, देशप्रतिको प्रेम हो, यो झुक्दैन। त्यसकारण सबैले बुझे हुन्छ यो कुरा। अब त्यसपछि तुरुन्तै बिना वैकल्पिक व्यवस्था सुकुम्बासीहरूलाई रुवाउँदै भएका छाप्राहरू भत्काएर कोही प्रेग्नेन्ट महिलाहरू हुनुहुन्छ, कोही भर्खरका सुत्केरी महिलाहरू हुनुहुन्छ, कोही बालबालिकाहरू हुनुहुन्छ, कोही हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, सबलाई लछार पछार गर्दै हटाए। अचम्म त के भयो भने नेपाली सेनाको पनि त्यहाँ उपस्थिति देखियो। सुकुम्बासीसँग के का लागि त्यहाँ सुकुम्बासीहरूलाई लछार पछार गरेर बासबाट हटाउँदा नेपाली सेना त्यहाँ किन उपस्थित भएको होला? म सुझाव दिन चाहन्छु, आफ्नो गरिमा आफैले बचाउनु पर्दछ, आफ्नो मर्यादा, आफ्नो थानको, आफ्नो जवाबदेही, आफ्नो जिम्मेवारीमा हरेकले बस्नु पर्दछ। म नेपाली सेना विवादमा नपरोस् भन्ने चाहन्छु। नेपाली सेना विवादमा पर्नु हुँदैन। नेपाली सेनाले आफ्नो मर्यादा, आफ्नो गरिमा कायम राख्नुपर्छ। कतिपय विगतमा चुक भएका होला, ती चुकहरूलाई सच्याउनु पर्दछ। नेपाली सेना नेपाली जनताको, नेपाल राष्ट्रको सुरक्षाको अन्तिम किल्ला हो। त्यो साझा सम्पत्ति हो नेपाल राष्ट्रको, नेपाली जनता। त्यो साझा सम्पत्तिको रूपमा काम गर्नुपर्दछ। बालेनको पक्ष सुकुम्बासीको विपक्षमा सेना होइन, हुनु हुँदैन। त्यसकारण उहाँहरूले आफूलाई आफ्नो मर्यादित ठाउँमा राख्नुपर्छ भन्ने मेरो सुझाव हो। त्यसै गरेर सरकार बन्ने बित्तिकै ट्रेड युनियनहरूमाथि प्रतिबन्ध, विद्यार्थीहरूमाथि प्रतिबन्ध, कर्मचारीहरूमाथि प्रतिबन्ध, यस्ता खालका क्रियाकलापहरू चाहिँ सरकारले सुरु गर्यो। यो सरकार जस्तो आगो लाएर बनेका होइनन् ट्रेड युनियनहरू। संवैधानिक कानुनी हैसियत लिएर शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट आफ्ना ट्रेड युनियन अधिकारहरू स्थापित गराएर सञ्चालित कानुनी संस्थाहरू हुन्। त्यसकारण कुनै सरकारको लहरले ट्रेड युनियनहरू बन्द हुन सक्दैन। कुनै सरकारको लहरबाट ट्रेड युनियन नचल्ने, बन्द हुने, रोकिने भन्ने होइन। नेकपा एमाले यस्ता खालका सरकारी क्रियाकलापहरू, गैर कानुनी असंवैधानिक क्रियाकलापहरूको खुला डटेर विरोध गर्दछ। अब यस्ता सरकार बनेपछि यो 2 महिनाको अवधिमा कति हो कति जनविरोधी, कति हो कति असंवैधानिक, गैर कानुनी यस्ता कामहरू गरेको छ। हुँदै आएर प्रधानमन्त्रीले जवाफ दिने बेलामा प्रधानमन्त्री आउनुहोस् भनेर मान्य सांसदहरूले खोजी गर्दा प्रधानमन्त्री संसदमा उपस्थित नहुने, प्रधानमन्त्रीको बचकना राष्ट्रपतिले सम्बोधन आफैले तयार गरेको आफ्नै नीति कार्यक्रम, आफैले दिएको नीति कार्यक्रम लगेर राष्ट्रपतिका अगाडि त्यहाँ राखिदिएको नीति कार्यक्रम राष्ट्रपतिले वाचन गर्दा गर्दै प्रधानमन्त्री उठेर के को इमर्जेन्सीमा कुदे? के इमर्जेन्सी थियो? कुनै इमर्जेन्सी हुन सक्दैन। म त्यसका पछाडि के के थिए त्यो बताउन जान्नु भन्न चाहन्न, तर कुनै इमर्जेन्सी थिएन। बचकना हो, लापरवाही हो, अहङ्कार हो। अनि कुनै बोल्ने न दिन न बार न प्रतिनिधि सभा नियमावलीले भनेको तोकेको व्यवस्था